हेलो साथीहरू, नमस्ते हजुर। पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। आज हामी यस्तो मकै बनाउनका लागि गइरहेका छौँ। मकै चाहिँ झुत्तो पार्ने। अहिले एकदम सिजन चाहिँ हेर्नुहोस्, यो पानी परेको परे, मकै पाकेको पाके, तर मकै चाहिँ सत्य नाश भइसक्यो, जसले गर्दा हामी आज झुत्तो बनाउन गइरहेका छौँ। हामी झुत्तो बनाउन दुईजना छौँ, एकजना यत्रो हुनुहुन्छ र अर्को हामी यहाँ छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। मजाले म झुत्तो बनाउन गइरहेको छु है। अब म चाहिँ आज आठ आठ घुवाको मात्रै झुत्तो बनाउँछु, धेरैको झुत्तो बनाउँदिनँ, म 8 घुवाको मात्रै झुत्तो बनाउन गइरहेको छु। अब हेर्नुहोस् है, यो म चाहिँ आठ आठ घुवाको मात्रै झुत्तो बनाउन गइरहेको भएको कारणले गर्दा यहाँ हेर्नुहोस् है, यसरी झुत्तो टक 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 म यति छिटो झुत्तो बनाउँछु तपाईँलाई थाहै छैन। एकदम फास्ट झुत्तो बनाउँछु है तपाईँलाई म। हजुर, एकदम फास्ट, एकदम फास्ट यसरी बनाउनुहोस्। तपाईँहरूको पनि यदि बिग्रिएको समस्या छ, मकै खत्तम भइसक्यो भनेदेखि यो तरिका अपनाउनु होला 100%। आहा वाह, यसरी चाहिँ ठ्याक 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 बनाएर चाहिँ तपाईँले झुन्डाउनु भयो भनेदेखि तपाईँका मकै कुनै पनि समस्या आउँदैन, मकैमा कुनै पनि समस्या आउँदैन, भन्नुको अर्थ कुहिँदैन, तपाईँको नाश हुने समस्याबाट बच्न सकिन्छ। र हामीले धेरैभन्दा धेरै जुत्ता, यस्ता जुत्ता चाहिँ धेरै बनाइसकेपछि 500 1000 जुत्ता भइसकेपछि हामी एउटा थाङ्ग्रो हाल्छौँ। त्यो थाङ्ग्रोको पनि देखाउन सक्छौँ, थाङ्ग्रो कस्तो हाल्ने, कसरी हाल्ने, त्यो तरिकाबाट थाङ्ग्रो हाल्न सक्यौँ भने चाहिँ हामीले के गर्न सक्छौँ, मकैलाई चाहिँ लामो समयसम्म टिकाउन हामीले अवश्य पनि सक्छौँ, जसले गर्दा मकै चाहिँ के त कुहिने सम्भावना र नाश हुने सम्भावना चाहिँ अवश्य पनि रहँदैन। त्यसैले गर्दा तपाईँले पनि यसरी चाहिँ झुत्तो बनाउँदै जानुहोस्, झुत्तो बनाउँदै जानुहोस्, यसरी झुत्तो बनाउँदै जानुहोस्, यसरी बनाउँदै जानुहोस् है, झुत्तो यसरी बनाउँदै जानुहोस्। अनि ट्याक्क तपाईँले राख्नुहोस् यसरी, यसरी झुत्तो बनाउनु। हजुरले कति बनाउनु हो? दुईवटा कति बनाउनु हो? ल फुट बनाउनु हजुर। ल यसरी, र यो चाहिँ हामीले यसरी गर्न सक्छौँ। यसको बोक्रा हामीले यसरी फ्याँक्न सक्छौँ। यो कुहिएको छ, हामीले चाहिँ यो कुहिएकालाई चाहिँ हामीले बनाउन सक्छौँ, यसरी बनाउन सक्छौँ। त्यसैले गर्दा अब हेर्नुहोस् है, यी बिग्रिने सम्भावना र मकै नाश हुने सम्भावनाबाट हामीले जोगाउनका लागि चाहिँ हामीले यो ढङ्गबाट चाहिँ हामीले यसरी झुत्तो बनाएर धेरैभन्दा धेरै झुत्तो बनाउन सक्छौँ र हामीले झुत्तोबाट चाहिँ हामी मकै जोगाउन सक्छौँ। नाश हुने सम्भावनाबाट हामी यस्ता कुहिने सम्भावना, बिग्रिने सम्भावना यस्ता यस्ता भइसकेको छन्। यहाँ मकै अहिले नै मकै यस्ता भएको छ, देख्नुभयो नि। यी अब यो मकैलाई चाहिँ काम लागेन। त्यसैले गर्दा हामीले यसरी बिग्रिने सम्भावना र नाश हुने सम्भावनाबाट जोगाउनका लागि हामीले आज धेरैभन्दा धेरै यहाँ हेर्नुहोस्, अहिले मकै देख्नुभयो नि, हो यसलाई झुत्तो पाऱ्यो भने कुहुँदैन। हाम्रो एकजना हुनुहुन्छ झुत्तो बनाउने, तर उहाँ चाहिँ असाध्यै अल्छी खालको झुत्तो बनाउनुहुन्छ। उहाँ यतापट्टि ल्याएर फ्याँक्नु भएको छ, एउटा झुत्तो यतापट्टि फ्याँक्नु भएछ, मकै यतापट्टि ल्याएर फ्याँक्नु भएको छ। यसरी मकै फ्याँक्नुभयो भने चाहिँ हजुरले सही काम गर्नु भएन है। त्यो बनाइसक्नु दिनु मलाई, त्यो दिनुहोस् मलाई, हजुर दिनु त। यो बनाइसक्नु भएको ल छिटो बनाउनु, छिटो छिटो छिटो। अब यसरी यसरी ढिलो बनाउनु हुन, छिटो बनाउनुहोस् है। यसरी फास्ट हामीले यसरी साइड साइड हामीले नङ्गाएर चाहिँ यसलाई कुहिएको मकैलाई नाश हुने सम्भावनाबाट जोगाउनका लागि चाहिँ हामीले 100% यो प्रक्रिया अघि बढाउन सक्यौँ भने मकैको लामो आयु बनाउन सक्छौँ है। बिग्रिने सम्भावनाबाट जोगाउनका लागि चाहिँ विशेष रूपमा हामीले यो ढङ्गबाट चाहिँ गर्न सक्छौँ। अब हामीले यसरी नङ्ग्याएका खोस्टाहरू भए अन्य कुराहरूबाट हामीले चाहिँ ढक्की बन्न सक्छौँ। यस्ता जुन यस्ता हामीसँग यस्ता खोस्टा रहेका खोस्टाहरू जुत्ताहरू छन्, यसबाट ढक्की बन्न सक्छौँ। लगायत अन्य कुराहरू जस्तो तपाईँले सजाउने कुराहरू, पिराहरू लगायत कुराहरू, विभिन्न कुराहरू हामीले बनेर त्यसलाई बुट्टा खालको चाहिँ हामीले बनेर के गर्न सक्छौँ, राख्न सक्छौँ, ओछ्याउन सक्छौँ र सजाउन पनि सक्छौँ। त्यसैले गर्दा तपाईँले पनि त्यो ढङ्गबाट चाहिँ काम गर्नुहोस् है हजुर। हाम्रो त सिजन यो छ, हेर्नुहोस् मकै बिग्रिने सिजन, त्यसबाट हामी चाहिँ यो ढङ्गले चाहिँ काम गरिरहेका छौँ है। त्यस्तो कुहिएको एउटा भयो। तपाईँले कतिवटा, दुईवटा कि एउटा बनाउनु छ? एउटा, ल दुईवटा भयो, यो तिन चारवटा भयो। ल खै छोड्नु त हजुर, यो पनि सुकाएर राख्नुहोस् है, यो काम लाग्छ, जे पनि बन्न काम लाग्छ यो। यसलाई फ्याँक्ने होइन क्या, फ्याँक्ने केही पनि पर्दैन तपाईँले।
यो च्यानलबाट तपाईँलाई हरेक कुरा दिएको छ, जे पनि फाइदा हुने कुरा, अघि बढ्ने कुरा र उत्पादन हुने कुरालाई तपाईँले चाहिँ प्रोफिट दिने हिसाबले हामीले के गरिरहेका छौँ, तपाईँलाई जानकारी दिइरहेका छौँ। तपाईँ के भन्नुहोस् न हजुर। हो, अब लड्नुभयो? नलड्नुहोस् न। यो च्यानल तपाईँले यदि फलो गर्नुभयो, यदि पछ्याउन सक्नुभयो भनेदेखि तपाईँले हरेक कुराको ज्ञान चाहिँ प्राप्त गर्ने अवश्य पनि सम्भावना छ है तपाईँले। र तपाईँ यस्ता च्यानलहरूमा नयाँ हुनुहुन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थाबाट तपाईँले हेरिराख्नु भएको छ, तपाईँलाई अवश्य पनि केही न केही नयाँ कुराको ज्ञान र नयाँ कुराको अनुभव र तपाईँलाई नयाँ कुरा लाग्न सक्छ नि, हो त्यस्ता कुराहरू पनि यसबाट आइरहेका हुन सक्छन् है। तपाईँलाई कमेडियन कुराहरू त तपाईँलाई कमै आउलान् हँसाउने चाहिँ, तर तपाईँलाई नयाँ कुरा र नयाँ फाइदा हुने कुरा चाहिँ अवश्य पनि यो च्यानलबाट आउने सम्भावना रहेकोले गर्दा तपाईँले यो च्यानललाई फलो गर्नुहोस् है, धेरैभन्दा धेरै फलो गर्नुहोस् है भन्न म हजुरलाई म चाहन्छु।
पानी पर्यो।
हजुर, पानी पर्छ हजुर, पानी परेर त हामीले यो मकै बनाइरहेका छौँ।
पानी पर्यो।
पानी बिग्रिएर मकै नाश भएर त हामीले यो विधि अपनाएका हौँ, जसले गर्दा हामीलाई घाटा हुँदैन, फाइदै फाइदा कुरा आइरहेको होइन भन्नु त। हजुर पनि मकै बनाउन सक्नुहुन्छ नि, मकै यस्तो बनाउन सक्नुहुन्छ होइन, यस्तो गर्ने, बराबरी साइड लिने, यसरी चाहिँ हजुरले यस्तो गर्ने, यस्तो ढङ्गबाट यसो गर्ने र यसलाई यसरी बटार्ने र अटारिसकेपछि यतापट्टि यसरी यसरी तपाईँ बनाउनुहोस् है। म यसरी नङ्ग्याउँछु, यस्तो हरियो त हुँदैन गेडाइ, यसलाई नङ्ग्याएर चाहिँ हामीले पोलेर खान सक्छौँ, भुटेर खान सक्छौँ, जुनसुकै प्रकार पनि यसलाई बनाएर के गर्न सक्छौँ, खान सक्छौँ। यसलाई दुधै छ, यसलाई काँचै पनि खान सक्छौँ। यसलाई ठिक छ, ल अलि बनाउन न, हजुर छ नि त मकै बनाउन न। र अब तपाईँले कतै मकै कुहाएर सत्यनाश त बनाउनु भएको छैन, यदि त्यस्तो सत्यनाश बनाउनु भएको छ, सिद्धाउनु भएको छ, कामै नलाग्ने मकै भएको छन् भनेदेखि तपाईँले अबदेखि मकैलाई यसरी पुरै नङ्ग्याउनु पनि पर्दैन। यस्तो बनाइसकेपछि तपाईँले यो मकै चाहिँ लामो समय टिकाउन सकिन्छ। तपाईँले अलिकति घरमा आगो बाल्नुहुन्छ भने धुवामा राख्नुहोस्, यदि बाल्नुहुन्न भने पनि प्रशस्त घाम लाग्ने ठाउँ होस् या हावा चल्ने ठाउँ, जुनसुकै ठाउँमा पनि यो चाहिँ रहन सक्छ। त्यसैले गर्दा तपाईँले पनि अब यस्तो कामको चाहिँ गर्नुहोस्। अब हामी यो रानीवन भ्लगबाट यस्तै यस्तै कुराहरू तपाईँलाई हँसाउने, रमाइलो लाग्ने, नयाँ आश्चर्य कुरा लाग्ने कुराहरू चाहिँ हामी यसबाट हामी वितरण गरिरहेका छौँ, बाँडिरहेका छौँ, बाँड्ने बाचा हामी गरिरहेका छौँ। त्यसैले गर्दा तपाईँले पनि अवश्य पनि यस्तो काम चाहिँ अघि बढाउनुहोस् भन्दै हामी भन्न चाहन्छौँ। र अब यो च्यानललाई तपाईँहरू कतिले फलो गर्नु भएको छ, कतिले फलो गर्नु भएको छैन, अवश्य पनि फलो गर्ने बानी बसाल्नुहोस् है। केही न केही सन्देशमूलक कुराहरू यसबाट हामीले बाँडिरहेका छौँ। दिनकै हामीले सन्देशमूलक कुराहरू तपाईँलाई के गरेका छौँ त, बाँडिरहेका छौँ। त्यसैले गर्दा तपाईँले अवश्य पनि यो च्यानलबाट नजिक हुने प्रयास गर्नुहोस्। हामीले लगभग 1 देखि 2 घन्टामा दुई भारीसम्म मकै चाहिँ के गर्छौँ भने यसलाई बनाएर जुत्तो बनाउन सक्छौँ। धेरै लामो समय पनि लाग्दैन यसलाई। छोटो समयमा हामीले धेरै यस्तो जुत्ता बनाउन सक्छौँ। यसलाई जुत्ता भन्छौँ। र यसरी बनाएको तपाईँले कतिपय ठाउँमा देख्न सक्नुहुन्छ, कतिपय ठाउँमा तपाईँले नदेखेको पनि हुन सक्नुहुन्छ। त्यसैले गर्दा मैले यो विषयमा चाहिँ तपाईँलाई जानकारी दिनका लागि चाहिँ मैले यो भिडियो चाहिँ आज त्यस्तो खासै इम्पोर्टेन्ट भिडियो नभए पनि तपाईँहरू माझ ल्याउन बाध्य भएँ र ल्याउने चाहिँ बाचा गरेँ। त्यसका लागि पनि सबैलाई यति लामो समयसम्म हेरेर यसको बारेमा ज्ञान लिने प्रयास गर्नुभएको सम्पूर्ण आदरणीय युट्युब प्रेमी साथीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु म सबभन्दा पहिला हजुरहरूलाई।
हार्दिक कृतज्ञता र नमन टक्राउन चाहन्छु। आगामी दिनमा अरू नयाँ विषयहरू पनि समावेश गरेर तपाईँलाई चाहिँ म पस्किने बाचा गर्छु है। पस्किने म चाहिँ यस्ता यस्ता नयाँ कुराहरू हजुरलाई पस्किने बाचा चाहिँ म गरि नै रहेको छु है। केही पनि अप्ठ्यारो छैन यसलाई, केही पनि गाह्रो छैन, एकदम सजिलो छ। सजिलो र एकदम नेचुरल ढङ्गबाट हामी यसलाई बनाएर चाहिँ यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। ए कहाँ लानुभएको? त्यसो नगर्नु न, मलाई आइया हुन्छ नि ल। ए हजुर बोक्नु, हजुर बोक्नु, म भन्दै अब हामी लगभग यो भिडियोको अन्त्य चरणमा आइसकेका छौँ। यतिसम्म हेरेर हजुरले साथ दिनुभयो, हजुरहरूप्रति नमन टक्राउन चाहन्छौँ र विशेष धन्यवादको प्रति पनि सम्पूर्णलाई विशेष विशेष धन्यवाद। र आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोहरू हजुरलाई लिएर आउने बाचा र कसमका साथ हामी यो च्यानलबाट म र उहाँ मकैको जुत्तो बनाउन सहयोग गर्नुहुने व्यक्तिप्रति पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन पत्र बुझाउँदै हामी यसबाट बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते।